कनेक्ट नेपालमा आज चाहिँ म तपाईलाई सुपर मार्केटभित्र पाउने जोब देखाउँदैछु। यो चाहिँ आयरल्यान्डको है त। पहिला सुरु चाहिँ डेली एसिस्टेन्ट भनेको के हो है त, बुझौँ है त। यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू हेर्नु, गुगलमा मैले डेली एसिस्टेन्ट भनेर तपाईँलाई देखाएँ है त। हेर्नु, यो सुपर मार्केटभित्र हुन्छ नि काउन्टरमा, त्यो काउन्टरभित्र बस्ने मान्छे जस्तै यहाँ हेर्नु, हेर्नु त यहाँ यो फोटोमा हेर्नु त, कस्टमरहरू आउँछ, माग्छ, अनि त्यो ठ्याक्क निकाल्ने दिने। हेर्नु यहाँ जे जे माग्छन् होइन, जुनै पनि प्रोडक्ट हुन्छ, बेकरी होस्, मिट होस् अथवा के होस्, दिने निकाल्ने, काट्नु पनि पर्छ कहिलेकाहीँ होइन, काटेर पनि दिनुपर्ने हुन्छ त्यस्तो। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु है, हेर्नु यहाँ, यसलाई चाहिँ भन्छ डेली एसिस्टेन्ट भन्छ, यसलाई चाहिँ भन्छ डेली एसिस्टेन्ट भन्छ है। सुपर मार्केटको काउन्टरभित्र बस्ने मान्छेलाई डेली एसिस्टेन्ट भन्छ है। तपाईँले सबै गर्नुपर्छ, सामान मिलाउनु पनि पर्छ है, अनि मान्छेहरू आएपछि सामान माग्छन्, जोखेर दिनुपर्ने हुन्छ। ओके, सो यसलाई चाहिँ भन्छ डेली एसिस्टेन्ट भन्छ है। हो, यही जोब म तपाईँलाई देखाउँदैछु आज। ल हेर्नु त माथि कति छ मेरो भ्याकेन्सीहरू, यहाँ हेर्नु त, भ्याकेन्सी नै भ्याकेन्सी छ। त्यही पनि म एकचोटि तपाईँलाई एउटा देखाउँदैछु जब्स, डेली एसिस्टेन्ट चाहिँ कस्तो खाले जब्स गर्नुपर्छ भनेर तपाईँलाई देखाउँदैछु ल, किनभने तपाईँलाई नथाहा हुनसक्छ होइन, त्यसैले म देखाउँछु। यहाँ हेर्नु, responsibility include but not limited to, यस्तो यति गर्नुपर्छ, तर योभन्दा पनि धेरै पनि काम गर्नुपर्ने हुने सक्छ भनेर लेखेको छ है त। जस्तै food preparation, cooking, serving, slicing, chopping, all the thing food related will be required if you are in the kitchen. भनेको के के तपाईँ किचनमा हुनुहुन्छ भने तपाईँले सबै काम गर्नुपर्छ। जस्तै यहाँ किचन भन्ने कता थियो हेर्ने, यहाँ कतै किचन थियो, यस्तै मासु काट्नुपर्ने किचनमा भयो, यो किचनमा अवस्था छ। के के तपाईँ किचनमा हो भने चाहिँ, किचनमा पढ्नुभयो भने चाहिँ पकाउनु पनि, पकाएको खाना दिनुपर्ने, पकाउनु पर्ने, सर्भ गर्नुपर्ने, त्यो सब काम हुन्छ बुझ्नुभयो। अब कस्टमरसँग राम्रोसँग बोल्नुपर्ने हुन्छ, कस्टमरले जे भन्छ त्यो इन्क्वायरी गर्यो भने भन्नुपर्छ त्यो यो चिज के हो, त्यो चिज के हो है, त्यही कुराले छ। अर्गनाइजेसन, टिम वर्क भनेको छ, त्यस्तो खास केही छैन क्या। सो यही कुरा केही के तपाईँ किचनमा पढ्नुभयो भने चाहिँ तपाईँ चाहिँ सबै काम आउनु पऱ्यो, cooking, serving, slicing, chopping, all the thing food related है त। सो एकचोटि म तपाईँलाई सबै सर सब देखाउँदैछु है त। ल हेर्नु त, यो चाहिँ डेली एसिस्टेन्ट फुल टाइम होइन, यो कर्क भन्ने ठाउँमा छ। स्यालेरी अन एप्लिकेसन भनेर तपाईँको स्यालेरी भनेको नि एप्लाईमा आउनु, स्यालेरी भनेको कस्तो हुन्छ भने तपाईँको स्यालेरी भनेको चाहिँ जहिले 30,000 भन्दा मिनिमम हो, 30,000 भनेको चाहिँ मिनिमम हो, बुझ्नुभयो। अनि त्योभन्दा त म्याक्सिमम जति पनि हुनसक्छ, 34,000सम्म जान सक्छ, तर 30,000 चाहिँ मिनिमम हो, त्योभन्दा मिनिमम स्यालेरी कहिले हुन सक्दैन है त। तपाईँले हेर्नु त, अब यहाँ हेर्नु त, तपाईँले इमेल कन्फर्म यो इमेल पासवर्ड हाल्नुपर्ने हुन्छ, टाइटल गर्नु, टाइटल भनेको मिस्टर मिसेस के हो, फर्स्ट नेम लास्ट नेम, तपाईँको एड्रेस लेख्नु। अनि हेर्नु त कन्ट्री, कन्ट्री भन्नाले नेपाल। अब हेर्नु यहाँ हेर्नु, एउटा राम्रो कुरा हो, एउटा राम्रो कुरा यहाँ आयो। ल हेर्नु यहाँ हेर्नु त, कन्ट्री भने नेपाल छ, देखाउँदैन। हेर्नु त यहाँ नेपाल भने देखाउँदैन, देखाउँछ त। हेर्नु यहाँ युरोप। अब यहाँ त यहाँ के छ, यहाँ हेर्नु यहाँ के लेखेको छ, अदर, हामी अदरमा पर्छौँ, प्लिज नेपाल। अस्ति एउटाले यही भन्दै थियो मलाई कमेन्ट गरेर, त्यहाँ नेपाल भन्ने कन्ट्री नै छैन भनेर, तर त्यहाँ अदर भन्ने थियो, त्यसैले त मैले देखाएको थिएँ अदर। अनि टेलिफोन नम्बर हाल्नु, अनि तैँले हामीसँग काम गरेको छस् भनेर सोधेछ, नो लेख्नु होइन। यो डाटाहरू त यो पाउँछस्, युज गर्न हामीलाई दिन्छस् भनेर सोधेछ, यस भन्नु होइन। अनि यसलाई सोधेछ अथराइज छ कि छैन काम गरेर, छैन, हामीलाई वर्क पर्मिट चाहिन्छ भनेर भन्नुपर्छ है। तपाईँले लेभल अफ इङ्ग्लिस भनेको के हो, अब फ्लुएन्ट गुड के हो, तपाईँ फ्लुएन्ट भने फ्लुएन्ट लेख्नु। अब how did you hear about this vacancy, कहाँबाट हेर भने चाहिँ होइन, अब कुनै लेखिदिनु इन्टरनेट त युट्युब लेखिदिनु। Please confirm age over age 18, त 18 वर्षभन्दा माथि छ भनेर सोधिरहेको छ, किनभने युरोपमा काम गर्नलाई चाहिँ तपाईँ 18 वर्षभन्दा माथि हुनुपर्छ। यो ओभर 16 भनेको छ, यस लेखिदिनु। अनि तपाईँले यसो यहाँ कभर लेटर लेख्नुपर्ने हुन्छ, अनि आफ्नो चाहिँ सिभीलाई चाहिँ यहाँ एट्याच गर्नुपर्ने हुन्छ, अनि सेभ एन्ड कन्फर्म गरिदिनु। ओके, सक्यो। र सबै यस्तै छ, यहाँ पनि यस्तै छ, यो पनि सेम सेम हो, यसलाई पनि यस्तै गर्ने सेम खुल्छ, सेम हो, हेर्नु त सेम हो है, सेम हो। जस्तै यो हेर्नु डेली एसिस्टेन्ट छ, यो पनि फुल टाइम छ। तपाईँले गर्नुपर्ने काम भनेको यहाँ दिएको छ होइन, यहाँ हेर्नु लेखिदिएको छ यहाँ। ओके, अनि तपाईँले चाहिँ के गर्नुपर्छ भने यहाँ एप्लाई गर्नलाई चाहिँ एप्लाई गर्नु, यो हेर्नु, यो सबै तपाईँले भर्नुपर्छ। जस्तै यसमा चाहिँ नेपाल छ हो, अनि नेपाल छ, यहाँ चाहिँ सिधै गर्नु, एड गर्नु भइहाल्छ है त। कभर लेटर लेख्नु, तपाईँको यहाँ रिज्युमे चाहिन्छ, अनि यहाँ फोटो चाहिन्छ। किन फोटो चाहिन्छ थाहा छ? किनभने तपाईँ कस्टमरसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ नि, त्यहाँ त अलिक स्मार्ट देखिने मान्छेलाई त हाल्छ यहाँ, अनि अलिक स्मार्ट पनि हुनु पऱ्यो भन्न खोजेको है त। अनि Do you apply for full time? हामीले फुल टाइम। तपाईँसँग प्रिभियस, अब हेर्नु, प्रिभियस रिटेलको एक्सपिरियन्स छ तपाईँसँग, पहिले चाहिँ रिटेलमा काम गरेको अनुभव छ कि छैन भनेर सोधिरहेको छ। अब प्रायः छ नै लेख्नुपर्छ यसमा, किनभने छैन भने लाग्दैन फेरि, होइन। Do have previous fresh food experience? छ नै लेख्नु। स्टार्ट एभाइलेबिलिटी भनेछ, सो यस भन्यौँ। Have you legally permission to work? Permission to work no भन्नु यहाँ। What is your expectation rate? 30,000 euro, यो 30 मिनिमम हो। Are you available all year round? Yes ल्याउनु अनि सबमिट गर्नु हो क्या। सेम हो यो, त्यो कस्तो हेर्नु, डेली एसिस्टेन्ट यो पार्ट टाइममा छ, हटाउनु, पार्ट टाइमलाई नगरे पनि हुन्छ, यसलाई एक्सेप्ट गरौँ। यो चाहिँ डेली एसिस्टेन्ट यो पनि है। अब एप्लाई गर भने के फर्म खुल्छ भनेर त गर्नु, अब फेरि नभए छोडिदिनु, यसलाई हटाइदिनु। अब यो त यसलाई पनि हटाइदिउँ। त्यस्तै यहाँ छ यो हेर्नु, यो पनि डेली एसिस्टेन्ट छ। यहाँ पनि हेर्नु, यो पनि डेली एसिस्टेन्ट छ। यो चाहिँ M3मा छ। यो तपाईँले फर्म फिलअप गर्न सिकेको छ है, तपाईँले फर्म गर्नुपर्छ होइन। अनि यहाँ छ नि यो चाहिँ कभर नोट भनेको कभर लेटर हो है। यो पनि छ हेर्नु, फर्म खुल्छ, फर्म फिलअप गर्नु छ। यो पनि सेम छ। लगभग फर्म फिलअप गर्ने तरिका सबैको सेम छ भन्नु, त्यसले मैले एउटा मात्र देखाइदिएँ, अरू सेम सबै सेम छ। मैले भने डेली एसिस्टेन्ट भनेको सुपर मार्केटको काउन्टरभित्र काम गर्नुपर्ने है त। तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ डेली एसिस्टेन्ट भनेको के हो है त। किचनको चाहिँ यहाँ देखाएको रहेछ, किचन छ, मासु पनि कहिलेकाहीँ काट्नुपर्ने हुन्छ। यसमा चाहिँ बुचर जसरी काम गर्नुपर्छ यस्तोमा। यहाँ हेर्नु, यहाँ मासु सासु काट्ने, उनीलाई कति चाहिन्छ, उनीहरूले कति जोख भन्छ, कति चाहिएको त्यति दिनुपर्ने है। यही हो है त। सो भिडियो डिस्क्रिप्सनमा सबै यो लिङ्क छोडिदिएको हुन्छु, एप्लाई गर्नु होला है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।